गङ्गराज र खेमराज आउँछन् कि हामी हुन्छौँ, सँगै टिको लगाइदिनु।
तिमीहरूलाई खुवाउँछु, उसले खुसीले आउँछ।
सुन, त्यही होइन, उनीहरू आएपछि सँगै लाउनु त पऱ्यो नि त।
हो,
अनि भरे कोष कुमार दाइ आउनुहुन्छ, अनि लगाइदिएर खानासाना खाएर टिको सिको लाएर फोटोसोटो खिचेर गर्नुपर्छ ल।
के हुन्छ मान्छे हरा
को? म कहाँ हराएको छु त अनि?
सानो व्यक्ति, सानो मलाई टाउको दुखेको रातिदेखि अथवा
सानै छ नि,
त्यही त अनि कस्तो यो के सुन्निएको बेला?
सुनेको छैन भनेको कसले सुनेको छ?
हुँदैन, होइन, यो कसैले हो।
सुनेको छैन।
यस्तै हो,
चिसोले हो कि।
फ्यान चलाएर हो कि राति?
यिनीहरू त आउँदैनन् नि, यिनीहरू बित्छन्, यता के भएको नि, कहिल्यै आउँदैन भन्दैनन्।
को
लु आउन सक्दिनँ, अर्की सक्दिनन्, त्यही एउटा नजिकतिर रह्यो है बर बिचरा।
को
नभए यिनीहरू उहाँ चाहिँ भेट्छ नि, यहाँ भ्याउँदैन। कति भइसक्यो आमा बहिनी जाने।
त्यति गफ गर्नु छैन, सानो आमासँग गफ गर्नु न।
अहिले लागेको ऊ त्यहाँ कता त्यो अर्कै ल्याइरह्यो छोरीछोरी लुगा लगाएर कता लानु त भनेर आमामै कान्छी नै आउँदैन होला, भ्याउँदैन होला, उसले आफ्नो खुसी के भयो होइन।
कान्छोमा जानु, कान्छोमा जानु, कान्छो जानु। आमा हजुरआमालाई चाहिँ के मामा पक्कै
को कान्छी?
यो रमालाई पनि त दिदीलाई पनि त बिचरा त्यो दोमालाई पनि दुःख छ नि त।
पखाला लागेको? नर्मल हो नि, साधारण हो नि।
रमालाई पनि हिजो दिनभरि आज दिनभरि गरी तिमीहरू कहाँ गयो आउँदैनौ पनि, गोमालाई पनि त दुःख हुन्छ नि त। के भयो
आमालाई ज्वरो आएको दबाई गर्नु गएको।
गाली गर्नु भएन, म
भयो।
दाजु प्रणाम प्रणाम।
दाजु
होइन, भोक लागेको भएको होइन काका,
प्रणाम
ए भइहाल्छ।
के हो? अलिक पहिला पहिला कहाँ घर आएको?
अरे केटाकेटी सँगै हुँदा उसलाई मनमा सन्तोष होला।
अहिले कस्तो छ अन्त?
हजुर
आमा कस्तो
अलि जाति भएन भएको छ, नुहाइ पनि
हिजो बिहान जस्तै कि
गएर आएको वहाँबाट सँगै गएर आएको नि,
होइन, त्योभन्दा पनि जाति भएन। हिजो उठ्नै सक्दैन थियो।
को भयो?
के गएर आएको
आज उठेर नुहाई मामाहरू गएर बसिरहेको छन्, नुहाई धुवाइ गरी
ए, अनि दाजु आउँछ अहिले?
दाजु अहिले अलिक ढिलो आउनुहुन्छ। दाजुलाई चाहिँ अब त्यहाँ मामाहरूलाई टिको लगाइदिने मान्छे कोही भएन, मामालाई साइलीले
भरे
अहिले साइली छ भने
छ त को चाहिँ मान्छेहरू साइलीले एक्लै थाम्नु सक्छ त, आमालाई आउनै सक्नुहुन्न।
मान्छे छैन नि भन्नु मात्रै हो।
आमालाई पनि एकजनाले रुमिरहनु पऱ्यो, साइली आउँदैन आज।
अहिले कान्छी अहिले आउँदैन पर्दैन।
मैले यसो विचार गरेँ, म
कान्छी भाउजू अलिक गइन् नि आफ्नो बहिनी
कहाँ छ कान्छी भाइ?
छोत्रो लाएर आएँ, छोत्रोमा आएँ, म कसरी जान्छु, म आउँछु अझ म त भनेर आएँ।
बचियामा अरे बहिनी।
भोक लागेन,
होइन,
कहिले
2 तारिक जाने हो।
दुई तारिक कुन कति कति हो नेपाली के हो र? ए, तुरुन्तै हो त। छुट्टी त टिकट साह्रो मिल्छ नि।
दिदीलाई भेट्न आएको हो।
त्यत्रो पैसा लिएर आएको
साह्रो त के जाँदै नजानु पनि मिल्छ नि,
जानु त के त्यो
होइन, आउँदैन
मिले नमिले भने
होइन, टिकट पहिले काटेको
हिजो आउनलाई चाहिँ आमा बिरामी
होइन, मजा
त्यो पैसा नमिलेको
सन्चो भएन नि त, आमा बिरामी भएदेखि त आउन मिलेन नि,
मजाले टिकट गरिसकेर मान्छेलाई गोली लगाएको अस्ति तेन्जीमा गए त मरिगएको थियो।
लगाएर खाना
दिसा पिसाब सबै गर्नु पर्यो आमाको, अनि त्यही भएर चाहिँ अनि आउन पाइएन।
नगए आफ्नो पैसा सकेन, त्यो टिकट काटेर पनि सकेन त के हो?
गर्नु त के।
अलिअलि पखाला लागेर होइन।
र हिजै हामीले बेलुका अलिअलि अब पखाला लाएर अलिक साह्रै बनायो नि, कमजोरी मान्छे बुढाबुढी मान्छे, अनि सुतेको सुतै हुनुहुन्छ।
अनि लुगा धोइदिएँ मैले सबै, आमालाई सुहाएर राखिदिएँ त्यसले। म भाइ कि होइन त?
धन्न तिमी गइछौ, धन्न तिमी गइछौ
अँ त त्यो दिन चाहिँ धेरै साह्रो भयो, आमालाई लागेको पनि लागेको रहेछ।
त्यो त यहाँ फेरि त्यहाँ रोमा खाएर गई, पाँच रोमा खाएर गएछ भनेर खाना भन्दाखेरि
अनि भनिदिएकै हो त्यसै।
भनेको त्यसै भनेर गएको त।
अनि
त्यो त अँ गयो रहेछ त।
कता त दाजुले पनि फुकिदिए, राति दाजुले फुकेपछि आमा जाति भई।
मैले आउने बित्तिकै भनेर सानीमालाई भने, सानीमा भन्ने बित्तिकै सानीमा बस्दै बसिनँ नि, हिँडिहाल्ने नि।
अनि
देवी पनि जान्छु भन्दै थियो, देवी सानीमालाई चाहिँ नजाऊ तिमी भनेर भनेको, सानीमा जाऊ, एउटा गर्ने मान्छे पनि चाहियो भनेर। थाहा पाउनु पनि मम्मी, अब मामा आए, दुईजना मामा आएपछि अब अर्को मामा एकछिन आउँछ, एउटा जेठो मामा।
केटाकेटी होला नि, अन्त को छ र?
मेरो बाइकमै छोडिदिएको छु कि अहिले दाजु चाहिँ त्यसमा आउनुहुन्छ, त्यहाँ आमालाई मामाहरूलाई टिको लगाइदिएर अनि साइलीले पनि दाइलाई यसो लगाइदिन्छ।
तिनजना पो छन् त मामाहरू।
अब साइलीले त रुनु पऱ्यो नि त, अनि दाजु बाइकमा आउने अथवा मिल्यो भने साइली र
यो कसैले
मामा खाले पनि
दाजु नै आउँछ।
लाउँदैन अरे,
त्यो मामा खाले यहाँ दिदी गएको सबै यहाँ के आउँछ?
अरे। अब रमालाई नछुने भयो अरे, रमाले नछुने भयो अरे।
यहाँ दिदी थिइन् र कान्छी कान्छी दिदी थिइन् नि यहाँ गएको।
के अरे जन्तरे मामी आउँछ नि त, साइला मामी हिजै गएको, दिदी पनि बिरामी भन्ने सुनेछ।
अनि
अनि यता भनेले म बिहान लाभ दिन्छु, उता दमक लाउने रहेछ उनीहरू।
अहिले को को चिन्तामा आउँछ
कान्छा मामा अन्तरे
अरे को को गएर अन्तरे मामा
अन्त त नआउने रहेछ त।
आइसके हिजो।
हिजै गएका छन् सबैजना।
अन्तर्ले नआउने र तिमीले उसलाई जाने भन्थे हाला।
होइन,
जन्दरे मामा यहाँ आएर यहाँ अहिले भरे यहाँ आउनुहुन्छ ठुली भान्जीसँग।
आज त जति पो भएन, आमा कहाँको टिकै लाउने कुरै थिएन।
अनिखेर कोष कुमार दाइ र ऊ जन्दरे मामा हामी चाहिँ बस्न जाउँ भनेर।
भएका थिए यी हात खुट्टा
त्यस्ता बाटो के बाटो आउनु हो, बाटो साह्रै खतम छ।
अनि चढ्ने त चढ्नै सकिँदैन त अहिले एकछिनदेखि होइन कि।
गाह्रो गाह्रो।
अब भरे बाइकमा
गाडी हामी त कस्तो खाँदा खाँदा आयौँ,
अहिले चढ्न सकिँदैन नि, अहिले चढ्न सकिँदैन गाडीमा।
यहाँ
अहिले गाईघाटे गाडी एउटा भेटाएर पो आएको खुसी
बल्ल बल्ल
सुँगो खालको।
साह्रै धुलो साह्रै बाटो आउँदैछ।
मम्मी किन नर्भस हुनुभएको तपाईँ? मामा एकछिनमा आउनुहुन्छ तपाईँ, अहिले मामा आइहाल्नुहुन्छ तपाईँ।
नर्भस हुनुभएको छैन त।
जे पाए त्यही बोल्छ, के भएर भयो?
देख्न आयो सब।
बोल्नु गफ गर्नु मामासँग गफ गर्नु न।
म चाहिँ माथि भएँ है, यसो के के गरेँ।
लु जानु माथि जाइहाल्नु।
बुवा पनि जाने होला, दिदीको स्थितिसँग जाने होला।
2082 7 महिना आज कति गते? 6 गते, 6 गते
कुरो त्यही छ कि त्यही भएर अब आमाले नै तन्मजा ठुले अहिले एकछिन यता
आज भाइटिकाको
त्यही भएर
मेरा भाइहरू आएका छन्, ए रातभरि भाइहरू त अब मेरो सानो कता के मिलाइदिनु भनेर कराइराख्नु भएको थियो।
दिन मामा स्पेनबाट आएको मामा, बद्री मामा, राजु मामा स्पेनबाट आएको, बद्री मामा उर्लाबारीबाट दिदीसँग
म त हिजो आज हिँड्ने भने
के भन्छ यहाँ सुन्नु
आफ्नो दिदीसँग भलाकुसारी गर्दै हुनुहुन्छ, गफ
म हिजो
यहाँ सुन्नु, नरिवल छैन त्यहाँ उयो पनि के छैन भन्छ।
गर्दै हुनुहुन्छ उहाँहरू। अनि छैन
भाइलाई उठाएको उठाइ उठाएको उठाइ बस्यो
सक्नु
आफू उठ्न सक्नुहुन्न।
सक्नु छैन।
यो त्यो झिक भन्छ। को कति चाँडो बनाएको थिएँ मेरो भाइहरूलाई भन्छन्। अब कुरा के कुरा आमा
कसले हजुर आमाले
हामी लाएर यहाँ बस्ने एकछिनमा अनिखेर दाजु पशकुमार पनि आउँछन्, अनिखेर फेरि लगाइदिएर अनि फोटोसोटो खिचेर।
दाजु सोधे परेन, अब भोलि मात्रै आउँछ अरे।
को
अर्को दाजु
को अर्को
हो, अर्को आउँछ अरे, त्यति हो अरे।
कोषकुमार? कोषकुमार त अहिले आउँछन् नि एकछिन।
अहिले आउँछ नि त भनेको त्यही त हो।
हो, त्यहाँ आमालाई टिका लगाइदिइसकेर ती मामाहरूलाई लगाइदिनु पऱ्यो नि त, गएर मामाहरू भइसक्यो बिरामी भए। अनि लगाइदिइसकेर साइलीलाई मिल्यो भने साइलीलाई पनि सँगै लिएर आउने, मिलेन भने म आउँछु अनि तिमीहरू बस्दै गर्नु भन्नुभएको छ क्या।
मामाहरूले तपाईँहरूले लगाइसकेपछि पशुमा आउने वहाँबाट?
हौ
ए आउनेहरू त आउनुहुन्छ नि।
आउनुहुन्छ नि।
आउनुपर्छ नि। अनि दुइटै दुख्यो कि, अनि त्यही दुईको भएर अहिले
खुट्टा
खुट्टा दुख्यो आमाको अलिअलि,
सन्चो भइरहेछ।
अहिले अलिक राम्रो भयो बाँधेर।
अनि लगेर धेरै सन्चो भयो। थिएन, यो पनि त्यस्तै सन्चो भएको त। हरे कृष्ण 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 कृष्ण।
के खानुभयो त?
म त खाएको नि उयो आउन आउँदैन भन्न,
नरिवल पानी खानुभयो, जाउलो
नरिवल पानी
त्यो पनि खाएको, त्यो पानी खाएको हो, यो खाने अर्को खाएको।
खानुभयो।
दबाई खानु पऱ्यो नि त।